नमस्कार हजुर।
नमस्कार। ए, तपाईहरू अझै जानु भएको छैन?
कहाँ जानु हजुर? हाकिम साहबले एकैछिन बाहिर बस्दै गर भन्नुभएको थियो।
हाकिम साहब त गइसक्नुभयो।
गइसक्नु भयो रे। आज पनि हामीले रात नपाउने भयौँ होइन त हजुर?
तपाईहरूको घर भुइँचालोले भत्केको हो कि होइन जाँचबुझ नगरी त्यसै कहाँ पैसा पाइन्छ?
मरिजाउँ हजुर, भूकम्पले नै भत्केको हो।
तपाईहरूको घर भूकम्पले नै भत्केको होला, तर निरीक्षण नगरी कहाँ हुन्छ?
दसैँ रुखमुनि बित्यो, अब तिहार पनि रुखमुनि नै बित्ने भयो होइन त हजुर?
ल, रुखमुनि बस्नु पनि भाग्य नै हो। उ बेला ऋषिमुनिहरू रुखमुनि नै बस्थे रे।
लौ, ओह्रालो लागेको घोडालाई मुसाले पनि खेद्छ भन्थे, हो नै रहेछ।
ल, के उखान गरे होला? ओह्रालो लागेको मृगलाई बाछोले नै खेद्छ हुनुपर्ने ठाउँमा ओह्रालो लागेको घोडालाई मुसाले नै खेद्छ हुन्छ?
ओह्रालो लागेपछि मृगलाई मात्रै किन, घोडालाई पनि लखटिहाल्छ नि।
ए हजुर, आज पनि हामी खाली हातै जानुपर्ने भयो त।
मैले के गर्नु त? मैले दिने हो र? भोलि हाकिम साहबलाई आएर भेट्नुहोस्, जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ।
माकुरी, ए माकुरी, होइन कहाँ मरी हेत्तेरिका फुट्या मादल।
किन कराउनु भयो यसरी? म यहीँ त छु नि, के भयो?
मित खै नि, मित कहाँ गयो?
कहाँ जानु नि, गाउँमा घर भत्क्यो भनेर ऊ त्यहाँ झोक्राएर बस्नु भएको छ।
घर भत्क्यो रे। वाह वाह वाह, बल्ल पर्यो निर्माया माकुरी जालैमा, हे बल्ल पर्यो निर्माया माकुरी जालैमा।
के गर्नुभयो तपाईँले यो? मितको घर भत्क्यो भनेर चाहिँ झन् खुसी भएर पो नाच्नुहुन्छ।
किन ननाच्नु, किन ननाच्नु, मजाले नाच्छु म। किन नाचे थाहा छ? बिस्तारै थाहा पाउँछ।
लौ, घर भत्क्यो भन्दा खुसी हुने मान्छे पहिलोचोटि देखेँ, त्यो पनि आफ्नै पोइ।
ओ मित, के गाला हात लाएर बस्यो नि?
अब टाउका लगाउनु त तपाईँ जिउँदै हुनुहुन्छ।
हेर न टिमुर के कुरा गरे। अनि गाउँमा के भयो भने?
के हुनु नि, एउटा थोत्रो घर थियो, अलिकति भत्क्यो रे।
अलिकति भत्क्यो हो। ल जति भत्क्यो पनि यो लुगा लगाऊ।
यो थोत्रो लुगा किन लाउने मैले?
ल आजबाट तिमी भूकम्प पीडित, यो लुगा लगाऊ।
भूकम्प पीडित? भूकम्पले भत्केको हो र आफै भत्केको?
आफै भत्केको होइन, सम्झ, भूकम्पले भत्केको। अब रात लिन जाने।
रात लिन जाने।
अँ
दसैँमा लङ्गुर बुर्जा नखेलाउँ नखेलाउँ भन्दा खेलाएर लगेर थुनाए। अब अहिले नक्कली भूकम्प पीडित बनाएर फेरि कति थुनाउने पनि थाहा छैन।
चुप लाग्यो, पैसो कमाउनु परेन पैसो।
अब सक्कली भूकम्प पीडितले अहिलेसम्म पाएका छैनन्, हामी नक्कलीलाई कसले दिन्छ?
फुट्या मादल, तिमी किन जान्ने भयो कहाँ? मैले जे जे भन्छु त्यही त्यही गर न, केही गर्न पर्दैन, हो मात्रै भन्दै पुग्छ। ओइ फेरि के सोच्न लाग्यो नि? पैसा कति आउँछ भनेर सोच्या हो?
होइन,
अनि के सोच्या त?
कति महिना जति जेल परेला भनेर सोचे।
पर्दैन पर्दैन, ढुक्क भए हुन्छ।
दसैँमा नि त्यसै भन्नुभएको थियो, ल र थुनिदिएको, यो झन्डै टिका लाउनु नपाएको।
फुट्या मादल, फल टिप्न जाँदा कहिलेका काँडाले त घोचिहाल्छ नि। ल लुगा लाउनु ल्याइदिनुहुन्छ।
हेर यस्तो थोत्रो लुगा लाउनु पर्ने मैले।
अझै एउटा कुरा सोधौँ है,
के कुरा हो सोध्नुहोस् न। सबैजना सोध्न मात्र आउने त हो नि।
तपाईँहरू को?
म प्रधानमन्त्री, ए यो गृहमन्त्री, यिनी चाहिँ मेरो श्रीमती रक्षा मन्त्री।
रक्षा मन्त्री का?
22 जिल्ला टुक्रिने भयो। त्यसो भए 22 जिल्ला टुक्रिने पक्का भट्ट भयो नि।
चुप लाग्नुहोस् तपाईँ। यस्तो खुला आकाशमुनि खाना पकाउन लागेको मान्छे अरू को हुन्छ? हामी भूकम्प पीडित।
भूकम्प पीडित? मैले त पिकनिक मनाउन आएको भन्ठानेको। अरे तपाईँहरूको घर भट्किएको अफिसबाट मान्छेहरूले हेर्न आएन?
हेलिकप्टर रोक्ने ठाउँ छैन भनेर सदरमुकामबाटै फर्केर गयो रे।
बेमान, अफिसमा जानुपर्छ नि, यहाँ बसेर हुन्छ त?
कति जानु? कहिले को हाकिम छैन भनेको छ, कहिले सुब्बा छैन भनेको छ। अलिअलि भएको पैसा पनि अफिस धाउँदा धाउँदै सकिने।
के गर्ने, भूकम्प पीडित भन्दा खल्ती पीडित धेरै भएको देशमा यस्तै हो। अरे यसो फोनसँग लगाउने मान्छे छैन?
आफ्नो मान्छे भएको भए किन यो दुःख पाउनु पर्थ्यो? बरु तपाईँले केही सहयोग गर्न सक्नुहुन्छ भने गरिदिनुहोस् न।
सहयोग गर्ने? मलाई त सहयोग गर्नु पर्ला जस्तो छ। म पनि पीडित, तिमी भूकम्प पीडित, म श्रीमती पीडित। अरे यसो ठुलो मान्छे चिनेको छैन?
छ, किन नचिन्नु? राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री सबैलाई चिन्छु।
ओहो ल, मैले भन्दा धेरै मान्छे चिनेको रहेछ। यसो उहाँहरूलाई फोन गर्न लगाए भइहाल्छ नि।
हामीले चिनेर के गर्नु, उहाँहरूले चिन्नुहुन्न।
मैले त राहत दिने मान्छे पो भन्ठाने।
दिन्छ तेरा बाजे, आफ्नो काम गर।
अनि सुब्बा साहब, दसैँ त रमाइलोसँग मनाइयो होला नि होइन?
के रमाइलोसँग मनाइयो भन्नु, जेन तेन मनाइयो भन्नु पर्यो नि। अब बजार भाउ सुन्यो भने हार्ट एट्याक भएर मरिएला भन्ने डर छ।
त्यही त, महँगी नियन्त्रण गर्ने भन्छन् तर कसैलाई केही वास्तै छैन। होइन, महँगी मात्रै नियन्त्रण गर्दै पनि त जनताले केही राहत पाउँथे नि।
हो नि।
नमस्कार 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 हजुर, नमस्कार हजुर, नमस्कार।
नमस्कार है, नमस्कार हजुरलाई पनि है।
अनि के थियो नि यहाँहरूको?
ल भर्खरै राहतको कुरा गर्नु भएन हजुरले, त्यही राहत लिउँ भनेर आएको नि। फुट्या त।
राहत? के को राहत?
के को राहत हुनु हजुर? भूकम्पले घर भत्कियो, त्यसैको राहत पाइन्छ कि भनेर आएको हजुर।
भूकम्पले घर भत्क्यो रे? होइन, भूकम्प फेरि कहिले गयो?
ल अस्ति नै त्यत्रो भूकम्प गयो होइन, हजुरलाई थाहा छैन र?
भूकम्प गएको अस्ति नै, अनि अहिले राहत लिन आउने?
ल हजुर पनि टाढाको बाटो आउँदा आउँदै ढिलो भयो नि त।
अनि घर चाहिँ कसको भत्केको नि?
कसको हुनु नि, यिनको नि। दुई तलाको घर खत्तमै भयो नि। ल हजुर, अब के कति हुने यसो मिलाइदिनु पऱ्यो नि।
ल अब कहाँ भन्ने बित्तिकै पैसा पाइन्छ? घर भत्किएको हो होइन, यसो निरीक्षण गर्नु परेन? खै निवेदन ल्याउनु भएको छ?
छ छ निवेदन छ हजुर, छ।
छ दिनुहोस् दिनुहोस् निवेदन दिनुहोस्।
खै भूकम्पले घर भत्किया हो भनेर सचिवले सही गर्नु पर्थ्यो, त्यो पनि छैन,
फुट्या मादल, कहाँ गाउँमा सचिव हुनु? चन्दा आतङ्कले सचिव गाउँमा जान नसके एक वर्ष भइसक्यो।
नागरिकता पनि छैन।
नागरिकता त त्यो घरसँगै पुरिहाल्यो नि हजुर। यस्तो किचकिच हुन्छ भन्ने मलाई पहिल्यै थाहा थियो। गरिबलाई कसले हेर्छ र?
नरो नरो नरो, हामी गरिबको मर्का त बुझिहाल्नुहुन्छ नि उहाँहरूले।
ल फिल्डमा गएर भूकम्पले घर भत्क्या हो कि होइन हेर्नु पर्यो, त्यसपछि मात्रै तपाईँहरूले पैसा पाउनुहुन्छ।
भइहाल्छ नि। जाउँ हजुर जाउँ।
हुन्छ
ल तपाईँहरू भोलि आउनुहोस्।
हुन्छ हुन्छ, हस् हजुर, हामी भोलि आउँछ है।
हुन्छ, हजुर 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 हजुरलाई नमस्कार है।
के भएको मान्छेहरूलाई त्यस्तो झुट बोल्ने, उल्टै मलाई आँखा सन्काउने?
आ पुटले, किन एक्लै कराएको? तिमीलाई कसले आँखा सन्कायो?
कसले हुनु नि ती भिनाजु भनाउँदाले।
भिनाजुले आँखा सन्कायो रे, आँखा सन्कायो रे। म त्यसलाई छोड्दिनँ, ज्यान गए पनि छोड्दिनँ म त्यसलाई। मैले तिमीलाई आँखा सन्काउन एक वर्ष लाग्यो, त्यो फुट्या मादलले छिनको छिनमा आँखा सन्कायो।
हे भगवान, मैले माया गरेर आँखा सन्कायो भने हो त? भूकम्पले घर भत्क्यो भनेर राहत माग्न आएथे, मैले कुरा बिगार्छु कि भनेर आँखा सन्काए भने पो त।
बेमान, कहाँ घर भट्किन्छ? घर त जस्ताको तस्तै छ।
भिनाजुको होइन, मितको चाहिँ घर भत्क्यो रे। अब होइन भनौँ भने आफ्नो मान्छे हुन् कसरी होइन भन्नु, हो भनौँ भने झुट कसरी बोल्नु, यस्तो कुरा पनि गर्नुहुन्छ?
त्यो मिचाको घर पनि अलिकति हल्का भट्केको हो रे। कहाँ भूकम्पले भट्केको हो र, आफै भट्केको रे।
अझ नाटक गरेर रुन्छन् पनि, आफ्नै मान्छेले धोका दिँदा रहेछन् पनि भन्दै थिए। यसै हाम्रा देशका नेताहरू बिग्रिया होइन रहेछन्।
हे मम्मी पनि अहिले बाठोले खाने जमाना छ क्या, हो भनेर अलिअलि खाइदिनुस्। यति कुरा कति सिकाउने पुतलीलाई?
ओइ, तैँले कसलाई पुतली भने?
नरिसाउनुस् न, मम्मी भन्न त बाँकी नै छ नि।
हुँदैन हुँदैन, त्यस्तो गलत काम गरेर पैसा कमाउनु हुँदैन।
ल तपाईँलाई अब यो देशको मन्त्री बनाउनु पर्ला जस्तो छ।
म ट्याङ्रे, मलाई यो देशको मन्त्री बनाइदियो भने त यो देशलाई त म हराभरा बनाइदिन्छु।
के हराभरा बनाउनुहुन्छ? पहिला त सबैले यसै भन्छन्, मन्त्री बनेपछि त आफूले गरेको कुरा सबै बिर्सिन्छन्। त्यो मन्त्रीको कुर्सी त्यस्तो हो कि मान्छे त्यस्तो हो, मैले त केही बुझ्न सकिनँ।
के गर्नु, केही गर्छु भनेर आउनेलाई सबैले खुट्टा तान्न थालिहाल्छन्। अब गरेनन् भनेर नि के भन्नु?
गर्ने पनि कमाउने पनि बेलामै हो। कमाउन सकेन भने छोरा नातिले सराप्छन् भनेर थाहा छ कि थाहा छैन?
कवल कले कले आयो होइन, यो मेरो छोरा हो कि म यसको छोरा हो?
ल ल भित्र हिँड, के कराएर आइज।
तिमी घर भत्किएको हो कि होइन भनेर नि निरीक्षण गर्छु भन्यो भने कहाँ कुन घर लगेर देखाउने?
होइन के भन्छ नि, घर भत्क्यो भने होइन?
घर त भत्किया हो नि, भूकम्पले भत्किया हो र पानी पऱ्यो त्यो थोत्रो थोत्रो सानो अलिकति टुक्रो यसो खसिया मात्रै हो क्या।
फुट्या मादल, तिमी चिन्तै नलिउ न, कुन घर कसरी कहाँ गएर मिलाउनु पर्छ म मिलाइहाल्छु नि। ल हिँड।
त्यसै अक्कले भने हो।
फुट्या मादल, ल
गीत त मैले लगाएको छु, थाहा छ, गतिलै लगाइदिएको छु। ल
त्यही भएर त पुरपुरो बनाएको छ नि। सालीको पोहे बुख्या छ, कता जान्ला?
भूकम्पले घर भट्क्यो भनेर राहत माग्न जान लागेको।
सक्नेले खान्छ नि होइन?
त्यही त,
सक्छौ भने तिमी पनि झिकेर खाउ न।
त्यही त, अर्काले खान लाग्यो किन रिस गर्ने?
मलाई त्यस्तो नचाहिँदो काम गरेर खानु परेको छैन। म त सत्यको पछाडि हिँड्ने मान्छे। हेर, सत्यको सधैँ जित हुन्छ, बुझ्यो?
ल बेलैमा परिवारलाई टुक्रो बनाउने हो। यो कलियुग हो, कलियुग, सत्य बोल्नेको कहिले भलो हुँदैन।
हेर बरु साली नानीलाई भनेर नि घर भत्किएको हो भन्न लगाएर हामीसित मिल, त्यसमै तिम्रो भलो हुन्छ।
त्यही त।
ठिक भन्यो तिमीहरूले, घर भट्केको हो भनेर भन्न लाउँछु पुतलीलाई, त्यसपछि सँगै मिलेर पैसा खाऊ। त्यसो भन्छ भन्ठानेको होला, ज्यान गए पनि भन्दिनँ। सही भूकम्प पीडितले राहत पाउन सकेको छैन। तिमीहरू बेमानलाई म सहयोग गर्छु। बेमान।
जति सम्झायो नहुने त्यो मान्छेलाई त।
त्यही त, जाउँ बरु जाउँ।
यता होइन, यता हो।
ए अँ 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 ए हो, ए अब हो होइन, तपाईँहरू फिल्डमा गएर आफै बुझ्नुहोस् न। ए ल ल ल ल ल ल नमस्ते नमस्ते, ल ल ल नमस्ते। ल मैले फोन गरिदिइसकेको छु, तपाईँहरू आजै जानुहोस्।
हस् हजुर, हस् हजुरको जय होस् हजुर।
घर भत्केको त हो होइन?
यो उमेरमा आएर झुट बोलाउँला र हजुर मरिजाउँ हजुर, घर भत्किएकै हो।
एमित रोको, ठिक छ?
ठिक छ ठिक छ, फेरि एकचोटि आउनु।
भयो भयो, नरुन्नुहोस्।
भयो भयो मित, धेरै नरुनुहोस्, चित्त धेरै दुखाउनु हुन्न क्या। धेरै नरुनुहोस् भने थाहा पाउँछ, ओभर एक्टिङ हो। हेर्नुहोस् न हजुर, के गर्नु, त्यत्रो दुःखले बनाएको घर राजनैतिक दल फुट्या त टुक्रा टुक्रा भयो नि।
त्यही भएर घर बनाउँदा भूकम्पले भत्काउन नसक्ने गरी बनाउनु पर्छ भने। अब आफ्नै घर बनाउँदा नाफा खाने चलन छ यहाँ। ल तपाईँहरू जानुहोस्।
हस् हजुर, हस् मित जाऊ जाऊ
जाउँ हजुर, नमस्कार हजुर।
ल नमस्कार।
हजुर, नमस्कार।
नमस्कार।
नमस्कार हजुर।
नमस्कार।
नमस्कार नमस्कार।
ए हजुर, आज पनि हाम्रो काम नहुने भयो।
आज पनि म फिल्ड जान लागेको, भोलि आउनुहोस्।
यो भोलि भन्ने शब्द हटाउन सकिँदैन हजुर। एक महिना भइसक्यो, कति धाउने?
सकिन्छ? ल भोलि भन्ने शब्द मैले हटाइदिएँ, पर्सि आउनुहोस्।
तपाईँले त निवेदन छोडेको भर्खर एक महिना भयो, यिनको त 2 महिना भइसक्यो होइन त मित?
कहाँ 2 महिना, 3 महिना भइसक्यो। अलि धेरै भने क्या मैले?
ल यस्तै रहेछ यहाँको चलन। ए सुभाष साहब, फेरि भइचालो आउला, उहाँहरूको निवेदन अहिले दर्ता गरेर राख्नुहोस्।
ल ल तपाईँहरू बस्नुहोस्, हामीहरू जाउँ।
त्यही त, यस्तो टिमुरका कुरा गर्नु त नि कहाँबाट पाउँछन् त अनि।
अಯ್यो बाबा, ए फुटा, ए हजुर, पैसो चाहिँ कति जति आउँछ होला?
हजुर। अब नहेरी कसरी थाहा हुन्छ कति क्षति भएको छ, हेर्नु परेन?
ओहो हजुर, क्षति त धेरै भयो नि हजुर। 2 तले घर, 4वटा भैँसी, 7वटा बाख्रा, 60वटा कुखुरा। कुखुरा चाहिँ अलिक धेरै भयो नि क्या है?
त्यति मात्रै
कहाँ त्यति मात्रै हुनु हजुर, 7वटा त मुसा पनि पर्यो।
होइन, के कुरा गर्नुभएको? मुसाको पनि क्षतिपूर्ति तिर्छ?
ल तिर्नु पर्यो नि, कम त अन्न खाएको छ त्यो मुसाले।
मुसा मरेको तपाईँहरूले देख्नु भयो र?
किन नदेख्नु हजुर, 6वटाको सब त मैले देखेँ होइन त?
त्यही त।
होइन, अझै कति टाइम लाग्छ?
अब कति लाग्नु र, 2 घन्टा जति लाग्ला।
2 घन्टा?
त्यही त भने है, त्यति टाढा छ, यतै बसेर कुरो मिलाए हुँदैन हजुर? अब हजुरको पनि बालबच्चा छन्, राम्रो ठाउँमा पढाउनै पर्यो, यसो कहिलेकाहीँ मिठो खानै पर्यो, त्यसैले यहीँ बसेर कुरो मिलाए सबभन्दा राम्रो हुन्छ होला हजुर।
तै पनि एकपटक ठाउँमा त पुग्नै पर्यो नि।
ल नि त, ल अब पुग्ने भए जाउँ नि त।
जाउँ त जाउँला, के जानै पर्छ भने।
ल जाउँ, बल्ल आइपुग्यो ल। ए हजुर, ए घर यहीँ थियो हजुर। ल
घर यहीँ थियो अरे?
हो त।
होइन, खै त घरको निशानी?
ल अब पानी नै पानी भाठा कहाँ निशानी हुन्छ हजुर? हेर्नुहोस् त, ऊ एउटा जग यहाँ थियो, गोठ ऊ त्यहाँ, भैँसी त्यहीँ मर्यो हजुर।
होइन, केही न केही भत्केको निशानी त हुनु पर्यो नि।
के कुरा गर्नुभयो होला हजुरले? पुर्खाले छोड्या सम्पत्ति हो र बाँकी हुनुलाई? भूकम्पले छोड्दा सबै लिएर गएको नि फुट्या मादल। हजुर यसो मिलाए भइगयो नि त। अब हजुरको पनि पेट छ, हाम्रो पनि मुख छ।
हजुरको पनि पेट छ, हाम्रो पनि मुख छ।
कसरी मिलाउ खै?
ल अब कसरी मिलाउने रे? अब त्यस्तो कुरा पनि हजुरलाई भनिराख्नु पर्छ भने।
त्यही त,
अब जे आएको होइन, यसो मिलाएर फेरि फेरि गरौँला नि हजुर।
फेरि इङ्ग्लिस बोल्छ, 50-50 हजुर, आधा आधा गराउने। अब शुभ काममा किन ढिला गर्नु, अब घर यही हो क्यारे, हात मिलाइहाल्नु हजुर, के फरक पर्छ र? म कनाइदिन्छु नि हजुर, खैले आउनु, यहाँ म कनाइदिइहाल्छु नि।
त्यही त। ल म पनि मिलाउँछु ल।
ल ल ल हजुर ल। अब बेखालाई त भने त हो नि, मान्दै मानेन, के गर्ने होइन? अनि साली नानी चेक हो कि नगदै आउँछ?
नगराउनुहोस् न, नगरे होला के।
ल ल यहाँ साइन गर्नु।
यहाँ के गर्ने हजुर?
अँ
हस् हस्, सही गर्न आउँछ कि नगराउनुहोस्, जानी ल्याउनुहोस्।
ल्या चेलाएर भने
अँ ल हजुर, ल गरिदिए, राम्रैसँग सही गरिदिएको छ हजुर।
सही सही।
ल यो लिएर उता जाने अनि उताबाट चेक लिएर जाने।
हस् हजुर, हस्, नमस्कार गरौँ। नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते।
आउनुहोस् आउनुहोस्,
हेर न नचिने जस्तो कि हजुर हजुर लागा नाटक गर्छन्।
ल
मजाले आयो चेक।
ए के लिइराखेको बेकार हराउला।
ल खोइहाल्नुहोस्। ए घर मेरो भत्केको चेक तपाईँ लिने।
10 रुपियाँ दिउँला ल, होइन।
ए जाउँ जाउँ।
ल
एमी, त्यो सुब्बा त गइसकेको त छ, दिनै परेन।
त्यही त
कहाँ जानु, बधाई दिनु परेन तपाईँहरूलाई।
फुट्या मादल हामीले त गइसक्यो भन्दा है।
त्यही त।
ल ल ल ल, तपाईँलाई पनि बधाई छ है।
ए चेक पो छ साँच्ची, ब्याङ्क यहीँ नगिचै छ, तपाईँहरू साटेर छिट्टै आउँदै गर्नुहोस्, म चाहिँ लाग्यो है।
ल ल ल, भइहाल्छ नि, भइहाल्छ नि त। ल ओहो, के गर्नु, मिलेर काम गरौँ भन्दा मानिनौ, हामी त भूकम्प पीडित। जाउँ मित, जाउँ जाउँ अन्त जाउँ।
जाउँ मजाले साटौँ है अब।
साट्नै पर्यो नि।
वाह नक्कली भूकम्प पीडित, वाह। सक्कली भूकम्प पीडितहरूको अवस्था यस्तो छ होइन? यस्तो नक्कली काम कहिले बन्द हुन्छ? हाम्रो देशमा कुनै पनि पीडितले न्याय कहिले पाउँछ?
संस्कारको ज्वरोले पार्यो सोतरा। घरमा हेऱ्यो घरै छाडा, बाहिर हेऱ्यो बाहिरै, घरमा हेऱ्यो घरमै छाडा, बाहिर हेऱ्यो बाहिरै, जता हेऱ्यो भत्क्या चाला कल्ले टल्लल्ल हे, जता हेऱ्यो भत्क्या चाला कल्ले टल्लल्ल हे।